बैतडीमा 15 वर्षकी किशोरीले दुई जुम्ल्याहा छोरालाई जन्म दिएकी छन्। बैतडी जिल्लाको पाटन नगरपालिका 9 किचारकी 15 वर्षीय दिपा लावटले 14 वर्षकै उमेरमा बालविवाह गरेपछि हाल दुई जुम्ल्याहा छोरालाई जन्म दिएकी छन्। कलिलो उमेरमा विवाह बन्धनमा बाँधिएपछि दिपा अहिले आमाको जिम्मेवारीमा रहेकी छन्। उनको प्रसुति डडेलधुरा अस्पतालमा भएको हो, जहाँ दुई बच्चाको जन्म सुरक्षित रूपमा सम्पन्न भएको अस्पतालले जनाएको छ। कलिलै उमेरमा विवाह र मातृत्व। दिपाले आफ्नो बाल्यकालको महत्त्वपूर्ण समय विवाह र मातृत्वमा बिताउनु परेको छ। 14 वर्षको उमेरमा उनको बालविवाह भएको थियो। सामान्यतया यो उमेर पढाइ र खेलकुदमा केन्द्रित हुने समय हो, तर दिपाले त्यस समयमा विवाह गर्नु परेको थियो। बालविवाहको कारणले उनी शिक्षाको अधिकारबाट वञ्चित मात्र भइनन्, जिम्मेवारीको भारी समेत बोकेकी छन्। स्वास्थ्य र सामाजिक चुनौती। कलिलो उमेरमै गर्भवती हुनु र बच्चा जन्माउनु स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण मानिन्छ। चिकित्सकहरूका अनुसार यस्तो अवस्थाले आमा र बच्चाको स्वास्थ्यमा दीर्घकालीन असर पर्न सक्छ। डडेलधुरा अस्पतालका स्वास्थ्यकर्मीहरूले भने बच्चाहरूको स्वास्थ्य सामान्य रहेको जनाएका छन्। यद्यपि दिपाको भविष्यका लागि यो अवस्थाले मानसिक र शारीरिक चुनौती थप्ने देखिन्छ। बालविवाहको सामाजिक प्रभाव। नेपालमा बालविवाह सामाजिक कुप्रथाका रूपमा रहेको छ, जसले किशोरीहरूको जीवनलाई प्रत्यक्ष असर गर्ने गरेको पाइन्छ। यस्ता घटनाले शिक्षा, स्वास्थ्य र व्यक्तिगत विकासका अवसरहरू गुम्ने जोखिम बढाउँछ। बालविवाहको अन्त्यका लागि सरकारले कानुनी प्रावधान ल्याए पनि ग्रामीण क्षेत्रमा यसलाई रोक्न अझै चुनौती रहेको छ। अगाडि बढ्ने बाटो। दिपाको यो घटनाले बालविवाह र यसको प्रभावबारे पुनः गम्भीर बहस सुरु गराउन आवश्यक देखिन्छ। दिपा र उनका बच्चाहरूलाई स्वास्थ्य तथा शिक्षाको पहुँच उपलब्ध गराउँदै राज्यले उनीहरूको जीवन सहज बनाउन सहयोग गर्नुपर्छ। साथै यस्ता घटनाहरू पुनः नदोहोरियोस् भन्नका लागि शिक्षा, स्वास्थ्य, जनचेतना र कानुनी कार्यान्वयनलाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। दिपाको जस्तो घटनाले हाम्रो समाजमा बालविवाह र किशोरी किशोरीहरूको जीवनमा यसले पार्ने प्रभावबारे थप जागरुकता फैलाउन महत्त्वपूर्ण सन्देश दिएको छ। महिलाहरू गर्भवती भएपछि सजिलै बच्चा खुसाउन पाउने नेपालमा कानुनी व्यवस्था छ, तर यस व्यवस्थाले भने अविवाहित किशोरीहरूमा धेरै असर परेको छ। उमेर नपुगेका 10 वर्षका माथि कैयौँ किशोरीहरूले बच्चा पाउँदै अस्पतालमा छोडेको त कतै जङ्गलमा छोडेका विभिन्न घटनाहरू पटक पटक आइरहेका छन्। यस्तो रोक्नको लागि नेपालमा बच्चा क्युरेट गर्ने नियम बन्द गर्नुपर्ने अवस्था देखिन्छ। उमेर नपुगी र बिहे नहुँदै बच्चाहरू जन्माउँदै, क्युरेट गर्दै, खुसाउँदै, जताततै छोड्दै आइरहेका घटनाहरू छ्यापछ्याप्ती सुन्न र देख्न पाइएको छ। यस्ता घटनाहरू तत्कालै रोक्न सरकारले महत्त्वपूर्ण ध्यान दिनुपर्ने र आवश्यक पहल अगाडि बढाउनु पर्ने स्थानीयहरूको भनाइ छ। बच्चा खुसाउन पाउने सरकारको नियम र बालविवाह सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला। तपाईँको कमेन्टको आधारमा हामी अर्को अपडेट दिनेछौँ। हजुर, तपाईँको चासो, गुनासो र प्रतिक्रिया सहितको अर्को भिडियो श्रृङ्खलामा भेट्नेछौँ। तबसम्म सबैजना च्यानलको साथमै रहनुहोला। नमस्कार।